पत्रकार मित्रहरू, सम्पूर्ण साथीहरू, आजको यो कार्यक्रममा धेरै कुराहरू आजको कार्यक्रमको सन्दर्भमा कुरा आइसकेको छ र विशेष गरी यो शान्ति पार्क शहीद पार्कको बारेमा म यहाँहरूलाई जानकारी नै छ। म आजसम्म 4 पटक म यहाँ आउने अवसर प्राप्त भयो। यसका लागि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म मन्त्री भएकै सुरुवाती दिनदेखि म यहाँ आउने अवसर जुरेको थियो र निरन्तरता यो चलि नै रहेको छ र आगामी दिनहरूमा पनि म यो पार्कसँग र यहाँका सबैसँग मेरो सम्बन्ध निरन्तर रहिरहने नै छ। विशेष गरी देशमा लोकतन्त्र प्राप्तिका लागि, प्रजातन्त्र प्राप्तिका लागि आफ्नो शहीदले जुन आफ्नो योगदान गर्नुभएको छ, शहीदले आफ्नो शहादत प्राप्त गर्नुभएको छ, ती सबै शहीदहरूप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्गहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र शहीदहरूकै कारणले आज हामीले देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्त गरेका छौँ र अबको हाम्रो जिम्मेवारी भनेको शहीदहरूले हामीलाई यो एउटा वातावरण दिनुभएको छ भने हामी सबैको जिम्मेवारी अब यसलाई संस्थागत गर्दै यसको सुदृढीकरण गरेर अब यो लोकतान्त्रिक गणतन्त्रलाई सबैको एउटा आस्थाको एउटा पर्यायवाची बनाउनको लागि हामी सबैले आफ्नो तर्फबाट योगदान गर्नुपर्नेछ र नेपाल सरकारले शहीदहरूप्रति उच्च सम्मान गर्दै शहीदहरूका अधुरा सपनाहरू साकार गर्नका लागि सरकारले हरेक प्रयत्न गरिरहेको छ र विशेष गरी शहीद परिवारहरूले जुन पाउनुपर्ने न्यायका कुराहरू र परिपूरणका कुरादेखि लिएर विभिन्न सुविधाका कुराहरू छन्, त्यसका लागि नेपाल सरकारले बनाएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन तथा खोजबिन आयोगले पूर्णता पाइसकेको छ। अब ती दुईटै आयोगले तीव्रताका साथ काम गरेर बाँकी अधुरा कामहरूलाई पूर्णता दिएर सबैको पूर्ण आफ्नो पाउनुपर्ने सबै कुराहरू त्यो एक आयोगका माध्यमबाट पाउनु हुनेछ भन्ने कुरा म यहाँलाई पूर्ण विश्वास दिलाउँदै ती शहीदहरूले जुन एउटा सपना देखेर आज यो देशलाई एउटा खुला लोकतन्त्रको लागि हामीलाई योगदान दिनुभएको छ, ती शहीदहरूका सपनाहरूलाई हामीले सधैँ आत्मसात गरेर अगाडि बढौँ र यो देशको समग्र विकासका लागि, यो समग्र देशको उन्नति र प्रगतिका लागि नेपाल सरकार र सम्पूर्ण हामी सबै सँगसँगै अगाडि बढौँ भन्ने म तपाईँहरूसँग भन्न चाहन्छु। र विशेष गरी यो शान्ति पार्कको पुनर्निर्माण र यसका धेरै कुराहरू जोडिएका छन्। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबै तहका सरकारहरू मिलेर यसको पूर्णता दिन आवश्यक छ। र बाँकी जो जसका शहीदहरूका यहाँ हामीले शालिगहरू निर्माण गर्न बाँकी छ, ती सबै शहीदहरूको एउटा सिङ्गो एउटा नेपाल झल्किने र सबै शहीदहरू जुन 97 सालदेखि र त्योभन्दा अगाडि योगदान गर्नुभएका शहीदहरूको पनि र सबैको एउटा योगदानको कदर हुने गरिकन यो साझा थलो बन्नका लागि जो प्रयास गरिरहनु भएको छ यसका अध्यक्षले र यसका कार्य समितिका सदस्यहरू र सम्पूर्ण सबैजनाको साझा प्रयत्नले यो शहीद पार्कले एउटा आकार निर्माण गर्न गइरहेको छ, एउटा राष्ट्रिय रूप निर्माण गर्न गइरहेको छ। त्यसका लागि नेपाल सरकारले पूर्ण रूपमा सहयोग गर्नका लागि प्रयत्न छ र अहिले पनि हामीले वन तथा वातावरण मन्त्रालयको तर्फबाट यो शान्ति पार्कलाई केही हामीले बजेटको व्यवस्था गरेका छौँ र सिङ्गो सरकारले पनि यसलाई महत्त्वका साथ लिएको छ र आगामी दिनहरूमा यो शान्ति पार्कलाई पूर्ण एउटा व्यवस्थित र यसको एउटा जुन एउटा परिकल्पना छ त्यो परिकल्पना पुरा गर्नका लागि नेपाल सरकार सधैँ प्रयत्न छ, सधैँ लागिरहनेछ र नेपाल सरकारको यो पूर्ण सहयोग रहने कुरा म यहाँहरूका सामु राख्दै म सम्पूर्ण सबैप्रति यो आजको कार्यक्रममा उपस्थित भएर यहाँहरूले आफ्नो तर्फबाट योगदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै सधैँ शहीदहरूले दिएको एउटा प्रेरणालाई हामी आत्मसात गर्दै हामीले सधैँ अगाडि बढ्ने एउटा प्रेरणा सबैलाई मिलोस् र शहीदको सपना साकार गर्नका लागि हामी सबै दत्तचित्त भएर लागौँ भन्दै म विशेष गरी यो शहीद पार्कको जुन एउटा नेतृत्व गर्नुहुने हाम्रो अध्यक्षज्यूलाई सधैँ हामी तपाईँहरूको साथमा छौँ र पछिल्लो चरणमा हामीले एउटा जुन यसको एउटा खाका तयार गरेर एउटा स्वरूप निर्माण गरेका छौँ र यसले अब एउटा सही गति लिएर यसले अगाडि बढ्नेछ र अब सम्पूर्ण सबैका विगतमा जे जति भएका अधुरा कामहरू अब पूर्ण भएर अब सबैले आफ्नो अधिकारको सुनिश्चितता प्रदान गर्दै नेपाल सरकारले सम्पूर्ण सबैको एउटा न्यायको प्रत्याभूति गर्नका लागि सरकार सधैँ प्रयत्नशील रहेको कुरा म यहाँहरूका सामु राख्दै म तपाईँहरू सम्पूर्ण सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
विमोचन सौभाग्य प्राप्त गरेका छौँ। यसमा नेपाल सरकारले गरेका सम्पूर्ण निर्णयहरूको जिस्ट मिठो सान्दर्भिक किताब रहेको छ। र यसै क्रममा व्यवस्थापन।